डेटा इन्ट्री भनेको अस्ति मैले एउटा पोस्ट पनि देखाएको थिएँ फेसबुकमा, मेरोमा सायद कसैले एडभर्टाइजमेन्ट गरेको थियो, यदि तपाईँलाई डेटा इन्ट्री गर्न आउँछ भने तपाईँको लागि जब खाली छ है भनेर त्यस्तो त्यस्तो पोस्टहरू देखिरहेको थिएँ मैले। एक्सेलमा डेटा इन्ट्री एकदम कमन जब भइसक्यो अहिलेको केसमा होइन, र यो एकदम सिम्पल पनि छ, सजिलो पनि छ, अलिकति रिपिटेटिभ टास्क हो यो चाहिँ, बोरिङ पनि हुनसक्छ। अब जबमा पैसा दिन्छ सो बोर मानेर भएन होइन, एउटै टास्क आज पनि यही टास्क, भोलि पनि त्यही, पर्सि पनि त्यही गर्नुपर्ने हुनसक्छ क्या यसमा चाहिँ, किनकि यो प्रोसेस सेम हो, सिम्पल पनि छ, त्यस्तो गाह्रो पनि हुँदैन, तर रिपिटेटिभ चाहिँ हुन्छ। त्यही कुरा आज गऱ्यो, त्यही कुरा भोलि, जब भनेकै त्यही हो है। जबमा त्यही काम आज भोलि पर्सि फरक तरिकाबाट फरक कुराको लागि गर्नु पर्ला, तर काम चाहिँ त्यही रिपिटेटिभ भइरहेको हुन्छ। अब डेटा इन्ट्री भनेको चाहिँ collecting and entering information into system. सिस्टममा एक्सेल भयो, अरू सफ्टवेयरहरू पनि डिफ्रेन्ट छ, अनलाइनको सिटकै कुरा गरे पनि हुन्छ। डेटा हाल्ने भनेकोलाई डेटा इन्ट्री भन्छ। डेटा इन्फर्मेसन डिटेल्स राख्नु पऱ्यो भने त्यसलाई डेटा इन्ट्री भन्छ। अब नर्मल्ली डेटा इन्ट्री के कति प्रकारको छ त भन्ने कुराहरू यहाँ लेखिदिएको छ। नर्मल्ली डेटा इन्ट्री चाहिँ अब 3 टाइप्सको मैले यहाँ राखिदिएको छु, अरू धेरै टाइप्सको हुन पनि सक्ला। कमनली मार्केटमा युज भएको यो तिनवटा प्रकारको डेटा इन्ट्री चाहिँ हुन्छ। एउटा भनेको अफलाइन फिजिकल डेटा इन्ट्री हो। भनेको कस्तो भन्दा, मानौँ मैले 100वटा फर्मको पेज दिएँ, फिजिकल्ली प्रिन्ट भएको पेज दिएँ, यस्तो खालको पेज। अब यो हामीले फर्म भऱ्यौँ होला होइन, यो फर्ममा हामीले आफ्नो एकजनाले आफ्नो डिटेल्स राख्यो, अर्कोले अर्कोको डिटेल्स राख्यो होला होइन त। सो यो यस्तो फर्म मैले प्रिन्टेड 100वटा दिएँ भने त्यहाँबाट एक्सेलमा डेटा राख भन्यो भने त्यो एउटा फिजिकल डेटा इन्ट्री जस्तो भयो। यस काइन्डमा पहिला पहिला त्यो रजिस्टरमा राख्थ्यो नि, त्यो पनि एक किसिमको डेटा इन्ट्री नै हो क्या। त्यो हामी कतै नागरिकता निकाल्न अथवा कतै गर्दा एउटा रजिस्टरमा डिटेल्सहरू राख्थ्यो होला, त्यो पनि डेटा इन्ट्री नै हो। अब यो हामी सबै एक्सेलबाट अनलाइनबाट गरेर आएको छौँ, त्यो डिफ्रेन्ट किसिमको डेटा इन्ट्री भयो, डेटा राखिरहेको छ, त्यही हो डेटा इन्ट्री भनेको चाहिँ। Data is taken from paper document form register, then entered in Microsoft Excel or other system. कुनै सिस्टममा लगेर राखिरहेको छ, त्यो एक्सेल पनि हुनसक्छ। डेटाको लागि अरू धेरै सिस्टमहरू पनि बनाइदिएको छ है, डेटाबेसहरू बनाइदिएको छ। त्यो डेटाबेसहरू अब यो IT सेक्टरतिर गयो भने चाहिँ हामीले यो फेसबुकको जुन हामीले आइडी पासवर्ड राख्छौँ नि, त्यो कतै डेटाबेसमा गएर स्टोर भइरहेको हुन्छ, त्यो डिफ्रेन्ट टपिक भयो। अहिले हामीले एक्सेलतिर छौँ। सो यो एक्सेलमा चाहिँ डेटा इन्ट्री नर्मल फिजिकल भनेको चाहिँ त्यही, मैले मानौँ 100वटा पेपर दिएँ भने त्यो पेपरको डेटालाई एक्सेलमा राख्नु पऱ्यो। अब जस्तै यहाँ स्टुडेन्ट एडमिसन फर्म, हाम्रो फर्म मैले अघि जुन देखाएँ त्यसलाई एक्सेलमा राखिरहेको छु, त्यो एक किसिमको डेटा इन्ट्री भयो। हस्पिटलको रेकर्डहरू त्यसलाई पनि डिजिटलाइज रूपमा राखिरहेको छु, त्यो एक किसिमको डेटा इन्ट्री भयो। सर्वेको फर्महरू, सर्वे भनेको जस्तै पहिला पहिला त्यो तपाईँ घरमा कतिजना मान्छे छन् भनेर पपुलेसन जाँच गर्न आउँदै विचार गरेको थियो भने एक किसिमको सर्वे भन्छ क्या त्यसलाई चाहिँ। त्यो सर्वेको कुरा पनि डिजिटली राख्नु पऱ्यो भने पनि त्यसलाई पनि एक किसिमको डेटा इन्ट्री नै भयो। म्यानुअल डेटा इन्ट्री भन्छ यसलाई चाहिँ, खास गरी फर्म फिलिङ पनि भनेर हुन्छ, कसैले फर्म फिल गर्नु पनि भनिरहेको हुन्छ। अर्को हुन्छ अनलाइन डेटा इन्ट्री। अनलाइन भनेको कस्तो भन्दा, जस्तै मानौँ मैले के भने हामीले आज 20वटा रेस्टुरेन्टको डिटेल्स खोजेर देखाऊ भन्यो भने यो के भयो, मैले 20वटा मान्छेको डकुमेन्ट दिएँ नि त, फर्म दिएँ, त्यो 20वटा मान्छेको डिटेल्स राख्यो जुन अलरेडी हामीसँग थियो है, त्यो फर्ममा भरेको थियो। यो केसमा के भयो, मानौँ मैले 20वटा मान्छे एक्टरको डिटेल्स खोजेर देखाऊ भन्यो भने त्यो डिटेल्स त मैले दिएको छैन, मैले जस्ट खोजेर देखाऊ मात्रै भनिरहेको हो नि त। यो चाहिँ अनलाइनबाट रिसर्च गर्नुपर्छ क्या, भनेको गुगलमा जाने, मानौँ मैले राज समालको डिटेल्स राख्नु पऱ्यो भने राज समाल सर्च गर्ने, राज समालको फेसबुक खोज्ने, फेसबुकबाट उसको नम्बर खोज्ने होइन, कतै वेबसाइट होला वेबसाइटबाट नम्बर खोज्नु पऱ्यो, इन्स्टाग्रामबाट नम्बर खोज्नु पऱ्यो, नम्बर खोज्ने, डिटेल्स खोज्ने, एड्रेस खोज्ने, यो चाहिँ अनलाइन डेटा इन्ट्री भनियो त्यसलाई चाहिँ। अनलाइनबाट खोज्नु पऱ्यो भने चाहिँ अनलाइन डेटा इन्ट्री भयो। त्यसपछि अर्को हुन्छ live data entry, real time data entry हुन्छ। यो चाहिँ स्पेसल्ली अफिसहरूतिर भइरहेको हुन्छ। कोही मान्छे आयो, उसले अब जस्ट केही बुझ्न आएको थियो, उसले उसको डिटेल्स तिमीले राख्नु पऱ्यो भने त्यो चाहिँ रियल टाइम इन्ट्री भयो। त्यतिखेर तिमीले डिटेल्स राख्नु पऱ्यो नि त, त्यो चाहिँ रियल टाइम डेटा इन्ट्री भयो। सो यस्तो धेरै किसिमको डेटा इन्ट्री हुन्छ, सिम्पल हुन्छ। डेटा इन्ट्री भनेको जस्ट डेटा फिलअप गर्ने, डेटा राख्ने मात्रै हो। डेटा कतै डेटा छ भने त्यो डेटालाई स्टोर गरेर राख्नेलाई डेटा इन्ट्री भन्छ। अब लाइभ त अहिले केसमा हाम्रो केसमा लाइभ नगरे पनि फरक पर्दैन, किनकि यो लाइभ जस्तै अब यहाँ Billing in a restaurant, attendance marking during class, यो सबै एक किसिमको डेटा इन्ट्री नै हो क्या, डेटा राखिरहेको हो क्या। बिल तिमीले भन्यो मेरो पैसा यति भन्यो, टक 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 टाइपिङ गरेर हुन्छ होइन, त्यो डेटा फिलअप गरेको भयो। अब अहिले हामीले एक्सेलमा गर्छौँ त्यो डिफ्रेन्ट भयो। जस्तै अब हामीले कहिलेकाहीँ कल सेन्टरमा कुरा गऱ्यौँ भने तपाईँको नाम के हो होइन, तपाईँको नम्बर कति हो, तपाईँको एड्रेस कहाँ हो, त्यस्तो सोधिरहेको हुन्छ नि त। त्यो पनि यसमै पऱ्यो, live data entry, real time इन्ट्रीमै पऱ्यो, रियल टाइममा सोधिरहेको छ उसले र स्टोर गरेर आएको छ भने अब हाम्रो केसमा यो सिम्पलै हुन्छ। र प्लस यो गर्न सम्भव पनि छैन कि त अब यता एकजनाले मेरो नाम यो भन्नु पऱ्यो, अरूले लेख्नु पऱ्यो, त्यो खासै वर्थ it छैन। हामी यो दुइटा चाहिँ गर्छौँ, अफलाइन र अनलाइन चाहिँ हामी गर्छौँ। यो चाहिँ सिम्पल, अनलाइन चाहिँ अलिकति मेहनत धेरै लाग्छ, अफलाइन चाहिँ सजिलै हुन्छ है। अब अफलाइनको गर्ने तरिका चाहिँ म सिकाइदिन्छु। कुनै पनि डेटा इन्ट्री गर्नुभन्दा अगाडि त्यो डेटाको एउटा न एउटा केही न केही क्याटेगोरी हुन्छ क्या। जस्तै कसैको नाम लेखिरहेको छौ भने त्यो फुल नेम क्याटेगोरीमा पऱ्यो, कसैको डेट अफ बर्थ लेखिरहेको छौँ भने त्यो डेट अफ बर्थ क्याटेगोरीमा पऱ्यो, कसैको जन्ममिति लेखिरहेको छौ, अब कोही सिङ्गल छ कि बिहे गरेको छ कि भन्ने लेखिरहेको छ भने त्यो म्यारिटल स्ट्याटसमा पऱ्यो, उसको म्यारिटल स्ट्याटस के छ त। अब एजुकेसन लेखिरहेको छौँ भने उसको पढाइ के छ भन्ने कुराहरूमा पऱ्यो। सो डेटा इन्ट्री गर्दा एउटा न एउटा क्याटेगोरी चाहिँ हुन्छ है, हरेक डेटाको क्याटेगोरी हुन्छ। मानौँ कोही एउटा डक्टर छ भने त्यो डक्टर चाहिँ उसको प्रोफेसन भयो क्या, त्यो चाहिँ उसको क्याटेगोरी भयो क्या। यसरी क्याटेगोरी बाई क्याटेगोरी हुन्छ, हरेक डेटाको एउटा न एउटा क्याटेगोरी हुन्छ। त्यसैले हाम्रो कोलमको टाइटलहरू चाहिँ लेख्नुपर्ने हुन्छ डेटा इन्ट्रीमा। डाइरेक्ट राम लेख्यो, अब राम के त, न रामको माथि तिमीले फर्स्ट नेम लेख्यो, अब यो फर्स्ट नेम रहेछ भन्ने हुन्छ। राम के त कम्पनीको नाम हो भने राम कम्पनीको नाम पनि हुनसक्छ, कसैले राम मात्रै कम्पनीको नाम खोलेको हुनसक्छ। सो त्यो कुराहरू चाहिँ क्याटेगोरी छुट्याएर लेख्नुपर्छ, सजिलो हुन्छ। अब अहिले केसमा यहाँ सबै क्याटेगोरी यहीँ लेख्दा छ, फुल नेम, यो सबै कमन हुने कुरा हो क्या हरेक डेटा इन्ट्रीमा। मानौँ मैले यो फर्म दिएँ, मैले हजारवटै फर्म दिएँ भने पनि यसमा कमन कुरा त यो हुन्छ नि त, यहाँको कुरा चाहिँ डिफ्रेन्ट हुने हो नि त, युजरले हालिसकेको कुरा चाहिँ डिफ्रेन्ट हुने हो। सो यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ म आइडिया दिन्छु, म यता सिटबाटै गरिदिन्छु, एक्सेलबाट गर्दा नि हुन्छ है, जहाँबाट गर्दा नि हुन्छ। सिट एक्सेल दुइटै आयो भने जताबाट गरे पनि भयो। यसलाई म सिटबाटै डेमो देखाइदिन्छु। यो चाहिँ म फिजिकल डेटा इन्ट्री अथवा अफलाइन डेटा इन्ट्रीको बारेमा कुरा गर्दैछु। र यो अनलाइनबाट गरेर आएको कुराहरूको नाम लेख्न चाहिँ नबिर्सिनु है, पछि फेरि नाम यही रहन्छ क्या लेखेन भने चाहिँ, अनि पछि ड्राइभमा खोजेर हेर्दाखेरि नाम भएन भने कुन फाइल हो कुन फाइल हो कन्फ्युजन हुनसक्छ। सो नाम चाहिँ लेख्न चाहिँ बानी बसाउनु। यसलाई मैले लेखेँ data entry demo, offline data entry demo. अब फुल नेम, पुरा नाम भन्न खोजे, फुल नेम लेख्छु यसरी म। ट्याब थिचेँ मैले, डेट अफ बर्थ यसलाई यस्तो गरौँ न, move tab to new window गरौँ, यसलाई राइट साइडतिर राखौँ, यसलाई राखौँ लेफ्ट साइडतिर। त्यसपछि यसलाई डेट अफ बर्थ। अब ट्याबको फाइदा यहाँ छ कि माउस समातेर थिचिराख्नुभन्दा ट्याब थिच्ने ट्याक्क। र डेटा इन्ट्रीमा अर्को एउटा पनि छ है, म आइडिया दिन्छु, म्यारिटल स्ट्याटस। अब यो म्यारिटल स्ट्याटसको केसमा के छ, म्यारिटल स्ट्याटस अप्सनमा दिइरहेको छ है, सिङ्गल कि त म्यारिड भनेर आफै अप्सनमा दिइरहेको छ। यसलाई भन्छ लिस्ट। अस्ति हामीले जुन लिस्ट सिकाएको थियौँ नि, यो लिस्ट यसरी काम लाग्छ क्या। सिङ्गल म्यारिड हरेकचोटि त्यही हो भने त हामीले त्यसलाई लिस्टमा बनाइदियो सजिलो भयो नि त, हामीलाई लेखिराख्नु परेन नि त। लिस्टमा थिच्ने बित्तिकै लिस्ट आउँछ त्यहाँ। लिस्ट बनाउने कसरी त्यो अहिले हामी हेर्छौँ एकछिनमा। मैले टपिक मात्रै लेख्दैछु अहिले चाहिँ। यहाँ लेखेँ मैले एजुकेसन, त्यसपछि लेखेँ मैले फादर्स नेम, त्यसपछि लेखेँ मैले SCHOL school name, त्यसपछि लेखेँ पर्मानेन्ट एड्रेस, त्यसपछि लेखेँ सिम्बोल नम्बर, त्यसपछि लेखेँ टेम्पोररी एड्रेस, त्यसपछि लेखेँ वाट्सएप, इमेल, कन्ट्याक्ट नम्बर। त्यसपछि हो अब जस्तै म धेरैचोटि ट्याब थिचेर अगाडि गएँ। अब यो सिकेको कुरालाई यसरी युज गर्नुपर्छ कि अब पछाडि आउनलाई त हामीलाई सिफ्ट ट्याब भन्ने थाहा छ नि त। मैले सिफ्ट ट्याब थिचिहालेँ, म पछाडि गइहालेँ।
अब हामीले त्यो कुरा बिर्सिरहेको हुन्छ र हामी फेरि पछाडि जानु पऱ्यो भने माउस समातिरहेको हुन्छौँ होइन। त्यसलाई चाहिँ बरु एरो युज गर्न पनि पाइयो क्या, एरोले पनि त यता लेफ्टतिर जान्छ नि। सिकेको कुरालाई युटिलाइज चाहिँ गर्नु पऱ्यो। लोकल गार्जेन, त्यसपछि गार्जेन कन्ट्याक्ट नम्बर लेख्दै जाने, लास्टमा मिलाए पनि भयो होइन। म लास्टमा मिलाउँछु, यसलाई लेख्दैछु म, लेख्दै मिलाउँदै गयो भने टाइम लस पनि हुनसक्छ होइन। माउसमा लिएर जानु पऱ्यो, हात फेरि तल लग्नु पऱ्यो। सो थोरै भए पनि सेकेन्ड बचाउने ट्राई गरौँ। अब यता छ program you wish to enroll info। अब यसमा मैले यो डाइरेक्ट कम्प्युटर कोर्स मात्रै लेखिदिएँ, कम्प्युटर कोर्स। अब यो कम्प्युटर कोर्सको केसमा पनि के छ भन्दा अप्सनमा छ क्या, यसलाई लिस्ट भन्छ। लिस्ट अहिले हामी एकछिनमा हेर्छौँ, ड्रप डाउन लिस्ट, अस्ति हामीले लिस्ट बनाएको थियौँ नि, एक ठाउँमा थिचेर सबै आउने खालको, त्यसलाई लिस्ट भन्छ। त्यसलाई हामी एकछिनमा हेर्छौँ नि। अनि how did you come to know about us, अनि त्यसपछि यो पनि लिस्ट भयो। यो पोलिसीहरू लेखिराख्नु परेन होइन, किनकि यहाँ युजरले आफ्नो डेटा हाल्ने होइन नि त, यो जस्ट यहाँको पोलिसी भयो। त्यसपछि यो अफिस युज ओन्ली, अब यो अहिले के छ नि मैले लेखिनँ होइन, अब लेख्न चाहिँ मिल्छ नमिल्ने होइन, राखेर लेखे पनि भयो, तरिका थाहा भइहाल्यो नि। अब यहाँ डेट अफ एडमिसन लेख्नु पऱ्यो, तल डेट अफ एडमिसन जे दिएको छ त्यही लेख्ने हो, क्लास टाइम यो सबै लेख्दै जानु पऱ्यो। अब मैले अहिले दिने फर्ममा यो कुराहरू छैन, यो पुरानो फर्म दिइरहेको छु मैले, अहिले एकछिनमा दिन्छु, त्यो फर्ममा यो कुराहरू छैन। सो मैले यसलाई मैले यहाँ पनि इन्क्लुड गरिनँ, छ भने राख्दा हुन्छ है। जस्तै छ मानव मेरोमा छ भने यहाँ मैले यसरी राख्न पाइयो क्या, कसरी राख्न पाइयो भन्दा यसरी डेट अफ एडमिसन, त्यसपछि क्लास टाइम, त्यसपछि form fee, advance fee, remaining fee, verified, यसरी राख्नु पऱ्यो। कोलम बाई कोलम बनाउने हो भने सिग्नेचर पनि राख्न पाइन्छ र सिग्नेचरको फोटो पनि अपलोड गर्न पाइन्छ है। लिङ्क राखिदिनु पऱ्यो क्या, सिग्नेचरको चाहिँ लिङ्क राख्न मिल्छ। अब यसलाई सिग्नेचरतिर गएन म। अब अहिलेको लागि म कहाँ जान्छु भन्दा अहिलेको लागि यतातिर जान्छु। यसरी पहिला के गर्ने, क्याटेगोरी लेख्ने क्या, हरेकको कोलमको नाम लेख्ने। अब त सिम्पल छ त। अब अहिलेको लागि मैले बोर्डर यतिमा मात्रै हाल्छु म है, यतिमा मात्रै बोर्डर हाल्छु। हामीले सायद एउटा फर्मेट एज टेबल भनेर सिकाएको थियौँ है, त्यसले के गर्छ अटोमेटिकली बोर्डरहरू हालिदिन्थ्यो नि त होइन। यहाँ चाहिँ भन्छ कन्भर्ट टु टेबल, त्यसैलाई यसले के गर्छ टेबलमा कन्भर्ट गरिदिन्छ है। र यहाँ आउँछ, यसलाई के भन्थ्यो विशाल, याद छ? हजुर, ए फिल्टर भन्थ्यो होइन, हो फिल्टर भन्छ यसलाई चाहिँ होइन। फिल्टर आयो म सँगैसँगै। सो अब यो सजिलो भयो क्या मलाई, कति डेटा फिलअप गर्ने मलाई आइडिया भयो। पछि गर्दै गऱ्यो भने बढ्दै पनि जान्छ है अटोमेटिकल्ली। सो टेबललाई डिजाइनहरू गर्नु छ भने अटोमेटिक, अब यहाँ बोर्डरहरू चाहिँ आएन, अब यसलाई चाहिँ म हातैले बोर्डर दिन्छु। ल बोर्डर चाहिँ मैले हातैले दिएँ। सो यो फाइदा के भयो, माथि कोलममा फिल्टर पनि लगाइदियो, पछि हामीलाई जुन जसको डेटा हेर्नु छ त्यो डेटा हेर्न पाइन्छ। अब मानौँ मैले यसरी यो बनाइसकेँ कोलमहरू। अब म चाहिँ के गर्छु, मैले मानौँ फर्म दिएँ भने चाहिँ र म यहाँ फर्म भरेको फर्म पनि देखाइरहेको छु। भरेको फर्म देखाएर म यहीँ इन्ट्री गर्न सिकाइदिन्छु अनि सजिलो हुन्छ। ठिक छ ल, त्यसो भए मसँग मानौँ मैले यस्तो फर्म दिएँ, भने यो फर्मको डिटेल्स त्यहाँ भर्नु पर्यो। त्यसको लागि के गर्यो, कलमले हामीले रेडी बनाएर राखिसक्यौँ होइन। अब त सिम्पल छ त, यसलाई म न्यू ट्याबमा लिएर जान्छु, यता राख्छु म यसलाई। अब एकदम सिम्पल छ, लेख्ने मात्रै हो। अब चाहिँ फुल नेमको अगाडि मैले एउटा एसएन थपेँ, एसएनले हामीलाई काउन्ट थाहा हुन्छ नि त होइन, कतिवटा स्टुडेन्टको हामीले भरिसक्यौँ भन्ने थाहा हुन्छ। सिरियल नम्बर भन्छ है एसएनको फुल फर्म चाहिँ। यहाँ चाहिँ मैले एउटा थपेँ किनकि मलाई त्यो काउन्ट कतिसम्म पुग्यो भनेर हातैले गर्नु नपरोस्, यहाँ एउटा एसएन थपिदियो भने चाहिँ सजिलो हुन्छ काउन्ट गर्नुलाई। यसको पनि म बोर्डर हालिदिन्छु। अब सिम्पल छ, यसरी लेख्ने त युरेका राई, त्यसपछि 2065, यति गरेको तिमीहरूलाई स्यालेरी दिएर मान्छेले राख्छन्, यति गरेको, किनकि मान्छेसँग धेरै डेटा हुन्छ, कामै काम हुन्छ, त्यो डेटालाई राख्नुपर्ने हुन्छ, स्टोर गर्नुपर्ने हुन्छ, यो बोरिङ काम हुन्छ क्या यो चाहिँ। किनकि अब यो म्यारिटल स्ट्याटसको मैले लिस्ट बनाउन सिकाएन है, यो लिस्ट बनाउनु पर्छ। सिङ्गल म्यारिड छ नि, यसलाई लिस्ट बनाइदिने, सबैलाई जहाँसम्म हाल्ने हो त्यहाँसम्म सिलेक्ट गर्ने, राइट क्लिक गर्ने, यहाँ हुन्छ ड्रप डाउन, त्यहाँ लिस्ट हुन्थ्यो भने यहाँ ड्रप डाउन हुन्छ, जे जे अप्सन राख्ने हो अप्सन राख्ने, यहाँ सिङ्गल म्यारिड। अब यो के भयो, लिस्ट बनेर आउँछ है यसरी, single married, single married, single married है, सजिलो भयो नि त। अब यहाँ मैले टाइप गर्नु छ भने नि किबोर्डबाट डाउन एरो र अप एरो युज गर्न पाएँ। यसरी चाहिँ हामीले यसलाई युज गर्न प्रोपरली सक्यौँ। अब एजुकेसनको केसमा एसई रहेछ, एसई, त्यसपछि फादर्स नेम गएछ, तल तार हल्ल्यो होला, माउसलाई पल्टाउनु त पल्टाएको छ है, त्यो मोनिटरको तार हल्ल्यो होला पछाडि, हो त्यहाँ तपाईँले अलिक मजाले लाउनु आयो होला। हो यसरी डेटा फिलअप गर्दै जाने, सिम्पल है, यति सजिलो काम। कोलम बनाउनु जान्नु पऱ्यो, डेटा फिलअप गर्ने, यसलाई भन्छ अनलाइन फिजिकल डेटा इन्ट्री। अब यहाँ म लिस्टहरू बनाउन सिकाइदिन्छु, यहाँ पनि छ लिस्ट, यो पनि लिस्टै हो किनकि अप्सन्समा छ भने त्यो लिस्टै हो। लिस्ट चाहिँ कहाँ छ भन्दा यहाँ अर्को कम्प्युटर कोर्समा रहेछ। कम्प्युटर कोर्सलाई मैले जतिसम्म बनाउने सिलेक्ट गरेँ, अथवा एउटा बनाएर फिल कर्सरले थिचेर ताने पनि हुन्छ है। जस्तै म यो बनाउँछु अनि फिल कर्सरले थिचेर तान्छु। ड्रप डाउन मैले बनाएँ, त्यहाँ मलाई चाहिएको छ बेसिक अप्सन टूमा राखेँ मैले, अफिस प्याकेज, यसरी राख्नु पऱ्यो, जानिहाल्यो होइन, आइहाल्छ, जानिहालिन्छ, फरक पर्दैन। हजुर एड अनदर आइटम गर्ने है, एड गर्दै जाने, हटाउनु पऱ्यो भने डिलिट गरिदिने। सो डन गऱ्यो भने यहाँ अप्सन भएर आउँछ यसरी लिस्ट। लिस्ट यसरी काम लाग्छ है, यसलाई भन्छ लिस्ट अथवा ड्रप डाउन लिस्ट भन्छ। यहाँ पनि त्यसै गरी लिस्ट बनाउनु पऱ्यो, जहाँ जहाँ रिपिटेडली कुरा छ त्यो चाहिँ एउटा क्याटेगोरी सर्टेन अप्सन दिएको छ, त्यसलाई चाहिँ लिस्ट बनाउनु पर्ने हुन्छ, त्यसलाई भन्छ ड्रप डाउन लिस्ट। अब अहिले केसमा म यो फर्म चाहिँ च्याटमा पठाइदिँदै गर्छु, डेटा चाहिँ अहिले म एकछिनमा दिउँला, फर्म चाहिँ म च्याटमा पठाइदिन्छु। त्यो फर्मको एटलिस्ट टेबलसम्म हामीले आज बनाउन सक्यो भने भोलि एक दुईवटा डेटा इन्ट्री गरौँला। जस्ट यहाँको डेटा लेख्ने त हो, खासै गाह्रो केही पनि छैन।
सर, मलाई त्यो डेटा एन्ट्रीको त्यो उस पठाइदिनु।
के चाहिँ नोट म पठाइदिन्छु, नोट पठाइदिन्छु। र यो।